यतिखेर म मर्निङ वाकमा भिडियो बनाइरहेको छु। मर्निङ वाकमा जाँदाखेरि चाहिँ मलाई खास गरी के मनमा हुन्छ भने म चाहिँ एउटा गीत चाहिँ प्ले गरौँ ब्याकग्राउन्डमा र त्यो गीत सँगसँगै म चाहिँ मर्निङ वाकमा जाउँ भन्ने कुराको एउटा मनमा हुन्छ। अब गीत चाहिँ अब डाउनलोड नगरिकन, युट्युबमा भएको गीतलाई चाहिँ डाउनलोड नगरिकन म ब्याकग्राउन्डमा प्ले गरौँ र म मर्निङ वाक जाउँ भन्न मलाई पहिला पहिला चाहिँ एउटा त्यो के गरी सम्भव होला भन्ने जस्तो लाग्थ्यो। हामी मध्ये कतिपय चाहिँ अब काम गरिरहेका हुन्छ, अब गीत सुन्न मन पराउँछौँ। युट्युबमा भएको एउटा गीत, एउटा चाहिँ सामग्रीलाई चाहिँ डाउनलोड नगरिकन ब्याकग्राउन्डमा प्ले चाहिँ कसरी गर्न सकिन्छ कि हामी चाहिँ एउटा राम्रो भिडियोलाई चाहिँ सुन्दै काम गर्न सकौँ। म आज तपाईँलाई यही विषयमा एउटा आइडिया तपाईँलाई सेयर गर्न गइरहेको छु। त्यसको लागि तपाईँले सबभन्दा पहिला चाहिँ भिडमेट भन्ने एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। भिडमेट भन्ने एप चाहिँ के को लागि हो खास गरी प्रयोग गर्ने भने गीतहरू डाउनलोड गर्न प्रयोग गर्ने भिडमेट एप हो। तर तपाईँले त्यहाँ चाहिँ डाउनलोड नगरिकन, डाउनलोडको अप्सनलाई चाहिँ नथिचिकन अब तपाईँले चाहिँ त्यो भिडियोलाई चाहिँ अडियोको रूपमा प्ले मात्रै गर्न सक्नुहुन्छ। त्यो सेकेन्डमा तपाईँले कुनै पनि भिडियो चाहिँ कपी गरेर लिएर आउनुभयो युट्युबबाट र कपी गरेर लिएर आइसकेपछि तपाईँले डाउनलोडको लागि त्यहाँ कपी गरेर छोड्नुभयो र छोडिसकेपछि के हुन्छ त भने उसले डाउनलोड गर्ने हो कि भनेर सोध्छ। तपाईँले त्यतिखेर चाहिँ डाउनलोड गर्ने होइन कि त्यतिखेर चाहिँ तपाईँले चाहिँ त्यहाँनिर एउटा डाउनलोड गर्ने अप्सनलाई चाहिँ ब्याक गरेर जाने हो भने त्यहाँनिर के देखिन्छ सेकेन्डमा भने अडियो प्ले भन्ने अप्सन देखिन्छ। त्यो अडियो प्ले भन्ने अप्सनमा तपाईँले थिच्नुभयो भने त्यसपछि तपाईँको भिडियो चाहिँ अडियोमा प्ले हुँदै जान्छ। तपाईँले अब एपहरू चलाउँदै जानुहोस्, अरू एपहरू चलाउनुहोस्, यो फेसबुक चलाउनुहोस्, ट्विटर चलाउनुहोस्, अरू चलाउनुहोस्, त्यो तपाईँले जुन भिडमेटमा प्ले गरेर छोडेको अडियो चाहिँ बजि नै रहन्छ। र यसमा एउटा राम्रो अप्सन के रहेछ भनेदेखि तपाईँले चाहिँ त्यो भिडियो प्ले गरिरहनु भएको थियो, तपाईँले चाहिँ अब फेसबुकमा एउटा राम्रो कुनै चिज भेट्नुभयो, अब त्यो चाहिँ तपाईँलाई प्ले गर्न मन लाग्यो भने त्यो ब्याकग्राउन्डमा बजिरहेको चाहिँ बन्द हुन्छ जुन भिडमेटमा प्ले भएको थियो। र त्यसपछि चाहिँ के हुन्छ त तपाईँले फेसबुकको भिडियो चाहिँ प्ले गरिसक्नुभयो भने फेरि त्यसपछि त्यो अडियो चाहिँ फेरि प्ले हुन्छ जुन चाहिँ तपाईँले भिडमेटमा प्लेमा राख्नुभएको थियो। यसरी तपाईँले आफ्नो दैनिकी चलाउँदै गर्दा कुनै पनि भिडियो, युट्युबको कुनै पनि भिडियोलाई चाहिँ ब्याकग्राउन्डमा प्ले गराएर, अडियोमा चाहिँ प्ले गराएर तपाईँको मोबाइल चाहिँ लक भए तापनि, तपाईँको मोबाइल तपाईँले नचलाए तापनि सुन्न तपाईँले सक्नुहुन्छ। यो प्रक्रिया तपाईँले अपनाउनुहोस्। मैले पनि यो तरिका अपनाइसकेपछि मैले कुनै पनि गानाहरू सुन्दै अथवा कुनै पनि मन लागेको भिडियोहरू सुन्दै म आफ्नो कामहरू गर्न मलाई सहज भएको छ। तपाईँलाई पनि यो आइडियाले पक्कै पनि केही न केही सहजता प्रदान गर्छ भन्ने आशा लिएको छु।